अमेरिकाले शनिबार ऐतिहासिक व्यक्ति गुमाएको छ, तर उनी अमेरिकाको मात्र नभई सिंगो विश्वको सम्पत्ति मानिएका थिए। तीन पटकका विश्व च्याम्पियन अमेरिकी बक्सर मोहम्मद अलीको अमेरिकी राज्य एरिजोनाको फोनिक्स सहरमा निधन भएको हो। उनलाई बिहिबार अस्पताल भर्ना गरिएको थियो। उनी श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित थिए। श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना भएका 74 वर्षका अलीको शनिबार बिहान निधन भएको हो। शुक्रबार उनको स्वास्थ्यमा थप समस्या आएपछि चिकित्सकहरूले उनलाई भेन्टिलेटरमा राखेर उपचार गरेका थिए। हालैका दिनहरूमा स्वास्थ्यमा समस्या आएपछि उनी सार्वजनिक कार्यक्रमहरूमा कम उपस्थित हुने गरेका थिए। स्वास्थ्य समस्याकै कारण उनले आफ्नो लन्डन भ्रमण समेत रद्द गरेका थिए। उनी सन् 1984 देखि पार्किन्सन रोगबाट पीडित भएका थिए। उनको जन्म 1942 जनवरी 17मा भएको थियो। 1960मा रोम ओलम्पिकमा लाइट हेभी वेटमा स्वर्ण पदक जितेपछि उनले वास्तवमा पछाडि फर्केर हेर्न परेन। उनको वास्तविक नाम कासियस मार्सेलस क्ले जुनियर हो, तर उनले 1964मा आफ्नो नाम परिवर्तन गरेर मोहम्मद अली राखे। The greatest नामबाट चर्चित उनले 1964मा सोनी लेस्टनलाई हराएर पहिलो पटक विश्व उपाधि जिते र तीन पटक विश्व हेभीवेट जित्ने पहिलो बक्सर बने। सन् 1981मा व्यावसायिक बक्सिङ खेलबाट सन्यास लिएका अलीले 12 वर्षको उमेरदेखि बक्सिङ खेल्न थालेका थिए। सन् 1960मा रोममा भएको ओलम्पिक खेलमा स्वर्ण पदक जितेका उनले 22 वर्षको उमेरमा सन् 1964मा पहिलो पटक विश्व हेभीवेट च्याम्पियन बनेका थिए। सन् 1974 र 78मा समेत विश्व हेभीवेट बक्सिङ च्याम्पियनसिप बनेका थिए। उनले जम्मा 61 प्रतिस्पर्धा मध्ये 56मा जित हात पारेका थिए। उनले 1981मा बक्सिङबाट सन्यास लिए। अलीलाई सन् 1967मा भियतनाम विरुद्धको युद्धमा अमेरिकी सैनिकको तर्फबाट युद्धमा सहभागी हुन अस्वीकार गरेपछि उनलाई 5 वर्ष देश निकाला गरिएको थियो। साथै उनलाई 3 वर्ष बक्सिङ खेलबाट समेत प्रतिबन्ध लगाएको थियो। यस्ता घटना र अनुभवले अलीलाई अमेरिकाको उदाहरणीय वक्ता समेत बनायो। उनी खेलमा जति दक्ष थिए त्यति नै विभिन्न मानिससँग विभिन्न तरिकाले बोल्न सक्थे। उनका प्रसिद्ध भनाइहरूमध्ये पुतलीको जस्तो बहकिने र माउरी जस्तो शत्रुलाई प्रहार गर्ने एक हो। यस्ता भनाइमा विश्वास गर्ने अलीको अन्त्येष्टि समारोह भने उनको गृहनगर लुइसभिल्लामा गरिने परिवारले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।